हाइकिङको डेस्टिनेसन, टुरिस्टहरू चाहिँ यहाँ हाइकिङ गर्नु आउनुपर्छ भन्ने एउटा कोसिस हो। हामीले टुरिज्ममा त गरिरहेछौँ, तर लोकललाई पनि यो जग्गा देखाउने, यो कल्चर क्रिएट गर्ने। Yes. Can we start? Yes. We are the lead guide. जग्गा जग्गामा we'll tell you about यो जग्गाको इम्पोर्टेन्सहरू भनिदिन्छौँ। ल, भाइ।
ल त, टासी देलेक, ज्याझलो, कुजुजाङबो र नमस्कार गर्दै आज फेरि म तपाईँहरूको अगाडि आइरहेछु मेरो युट्युब च्यानल लिएर। र आजको चाहिँ विषय के छ भन्दा आज चाहिँ हामी घुम railway station, India's highest railway station घुमबाट India's hiking capital बनाउनु भनेर हाम्रो देखो दार्जिलिङका मिङमा जिग्मी शेर्पाको नेतृत्वमा है, आज हामी घुमरकसम्म छोटो सर्ट हाइकिङ गइरहेछौँ। भाया घुम ओल्ड मोनास्ट्रीको बाटो भएर हामी गइरहेछौँ। स्टुडेन्टहरू छन् है, जसमा हाम्रा टाढा टाढा सिक्किमबाट पनि आउनुभएको छ भाइ बहिनीहरू, सानसानो केटाकेटीहरू। र यो चाहिँ घुम मोनास्ट्रीको रोड भएर तल घुम ओल्ड गोर्खा स्टेसन भएर हामी चट्याइधुरा घुम रक भन्ने जग्गासम्म आज गइरहेछौँ। यहाँ भाइहरूले राम्रो गाइड गर्दैछ है। कहाँको भाइ तिमी?
म यता दार्जिलिङकै हो।
दार्जिलिङको हो, गुड। सानसानो भाइ बहिनीहरू पनि छ है। अहिले चाहिँ हामी घुम मोनास्ट्री उकालो जाँदैछौँ। हामी चाहिँ यहाँ सबसे सानो हाइकर मिस्टर, भाइको नाम के हो नानीको?
छोजेन।
के अरे?
छोजेन।
छोजेन। छोजेन के?
तामाङ।
छोजेन तामाङ। पुबुङ फाटकबाट आएको अरे, होइन? गुड बोय, एकदम राम्रो पार्टिसिपेन्ट।
एकदम राम्रो लिनुहुँदो रहेछ।
गुड। हाम्रो सबसे स्मलेस्ट यो हाइकिङ ग्रुपको पार्टीमा सामेल भएको छोडेन तामाङ।
भनिदिनु भयो? 47, 50 years.
र अहिले हामी हाम्रो मेन गाइड चाहिँ यहाँ भाइ हुनुहुन्छ।
नमस्कार।
कहाँ पो घर?
म रङ्गली, रङ्गली टी।
रङ्गली, रङ्गली, यस, हाम्रो सोना बहिनीको एरिया होइन? गुड। अन्त अब यताबाट है, अस्ति रेकीमा त गयो। हजुर। कस्तो छ रुट? राम्रै छ?
राम्रै छ।
उताबाट चाहिँ म गएको छु घुमरक।
हजुर, हजुर।
उतापट्टिबाट बाटोबाट भएर क्या।
हजुर।
उताबाट चाहिँ गएको छैन, यो श्रीलङ्काबाट आएको उकालो। र यसलाई हामीले प्रमोट गर्नै पऱ्यो होइन, हाम्रो यो इन्डियाज हाइकिङ क्यापिटल बनाउने जुन चाहिँ मिङमालाको देखो दार्जिलिङको जुन चाहिँ, अब के भन्नु, उसको भिजन छ, त्यसलाई चाहिँ हामी लोकलले पुरा नगरे कसले गर्ने, होइन र?
हजुर, भिजन। लोकलले गरेन कसले गर्छ?
र पनि भिड, आजको हाइकिङमा भिडभाड निकै छ। र पनि मलाई चाहिँ अलिकति दुःख लाग्यो, हाम्रो घुमकै कतिजना हाइकिङहरू चाहिँ छैन घुम, टाढो टाढोबाट चाहिँ निकै आएको छ। र अब हामी घुम ओल्ड मोनास्ट्री, गान्देन हिगा छोलिङ मोनास्ट्री आइपुग्यौँ। र त्यो मोनास्ट्रीको पछाडिपट्टि धिती भन्छ भोटेमा, जसलाई चाहिँ मुर्दा हात्ती, त्यो बाटो भएर हामी जङ्गल निस्केर तल ओल्ड गोर्खा स्टेसन घुम भन्ज्याङ निस्किनेछौँ। र अब हामी यहाँ घुम ओल्ड मोनास्ट्री आयौँ र यहाँ अलिकति हाम्रा लिडर मिङमालाले अलिकति ब्रिफिङ दिन्छ होला र गुम्बालाई आजको हाइकिङ सफल होस् भनेर केही प्रार्थना गरी हामी अगाडि बढ्नेछौँ।
स्पट भनौँ, this is Higa Choling Monastery. दार्जिलिङको सबसे ओल्डेस्ट मोनास्ट्री पनि हो। र यो यहाँको एकदमै 1850मा बनेको साथसाथ यहाँको स्पेसलाइज चाहिँ यो भित्र 15 फिट अग्लो मैत्री बुद्ध छ। मैत्री बुद्ध चाहिँ अब फ्युचर बुद्ध पनि भन्छ। र यो चाहिँ अब हामी गुम्बामा आएपछि चाहिँ त्यो सबैलाई थाहा छ होला, यस्तो यहाँनिर माने चाहिँ एक राउन्ड घुमाउनु पर्ने हुन्छ। अब कोरा गर्दा चाहिँ कि एक कि तिन है। अब आज हाम्रोमा टाइम जान्छ, एक राउन्ड चाहिँ हामी गर्नेछौँ।
र दार्जिलिङको लागि चाहिँ हाम्रो कुना काप्चामा कस्तो जग्गा छ, हाम्रो गाउँ बस्तीमा चाहिँ कुन चाहिँ जग्गा छ भनेर चिनाउने हाम्रो प्रयास छ होइन। र यसमा चाहिँ अब सहभागी अस्ति हामी यहाँ हप्ता दिन महिना दिन अगाडिदेखि नै यसमा लागि परेका थियौँ र पनि आज यत्रो 50-60 जना त जम्मा भयौँ। यसमा गर्वको विषय हो, किनभने अहिले व्यस्तताभरिको यो हाम्रो दैनिक यसमा यतिको मान्छे आएको पनि राम्रै हो। र यसरी नै अब आज फर्स्ट टाइम हो।
हजुर हजुर, जो जसलाई अब अहिले भर्खर सुरुवात हो है, जो चाहिँ कस्तो तपाईँलाई अनुभव भइरहेछ यो हाइकिङमा?
यो खास कुरो चाहिँ विशेष गरेर अर्गनाइजरमा मिङमा टिम, मिङमा उनीहरूको टिमलाई हाम्रो गाउँलेको तर्फबाट धेरै धेरै बधाई छ।
मिङमालाई यहाँ देखो दार्जिलिङ।
र यस्तो हाइकिङ गर्नु चाहिँ हामीले हाम्रो जिन्दगीमा प्रथमपल्ट भएको कारणले गर्दाखेरि म सिनियर सिटिजन भएर पनि आज हाइकिङमा आएको छु। हेल्थ is wealth भने जस्तै हेल्थ सबै कुरो भएको कारणले गर्दा आएको छु। अनि शिवरात्रिको दिनमा सुरु गरेको कारणले गर्दा मिङमा अनि उनीहरूको टिमलाई शिव भगवान्लाई समर्पित गरिवरिकन आजको हाइकिङ सफल होस् भन्नुको लागि म सुबोध पाखरिन तपाईँहरू सबैलाई लछप्रै धन्यवाद एवं हार्दिक शुभकामना टक्राउँदछु।
Thank you दाजु, thank you. अब हामी यहाँ घुम गुम्बाको पछाडिबाट मैले देखाइरहेको छु, हामी जानुपर्ने चाहिँ पर त्यो पल्लो डाँडाको त्यो सेतो देखिरहेछ, यो मैले जुम गरेको छु, त्यहाँनिर पुग्नुपर्ने हो। र यो तल यो श्रीलङ्काको बाटो देखिरहेको छ तल, त्यो बाटो हामी उकालो जाने हो। र नानी, नानी पेमा लामो है, कहाँबाट आएको? पुबोङपाटाबाट। हाम्रो फिमेल लेडिसमा चाहिँ यहाँ सबसे स्मलेस्ट भनौँ न, सबसे जुनियर हाइकिङ ग्रुपमा सामेल हुने पेमा लामो यहाँ। यता नानी, ल गुड, सबसे सानो भाइ र सानो नानी दुईजना। र अब हामी चाहिँ घुम मोनास्ट्री काट्यौँ, हिगा चोलिङ ओल्ड मोनास्ट्री र त्यसको पछाडिपट्टि भएको मुर्दाहाटी भन्छ धिती, त्यसको साइडबाट भएर हामी त्यो जङ्गलको बाटो भएर तल घुम भन्ज्याङ पार्मेन बस्ती निस्किनेछौँ। तत्पश्चात हामी अगाडि बढ्नेछौँ।
हामी गाडीबाट जान्छ।
तल
माथि उकालो जान्छ है, तर त्यहाँ चाहिँ चितुवाहरू आउन डर पनि हुन्छ नि।
तल उर्गेनको घरमा कुकुर छैन है तल? थाहा छ?
छ होला, एक दुईवटा त राख्नुपर्ने उसले।
चितुवासँग त नडराए पनि हुन्छ नि, चितुवा त मान्छेदेखि भाग्छ।
कुकुर पो झम्टिन्छ त।
एक्लै दुक्लै छ भने
कुकुर झम्टिन्छ, भालु हो डेन्जर चाहिँ, भालु चाहिँ पछाडिबाट एट्याक गर्छ।
भालु चाहिँ
यो पनि एकदम पुरानो धिती हो घुमको मुर्दाहाटी। यो चाहिँ तपाईँको यो धितीको विशेषता चाहिँ के छ भने यो धितीमा चाहिँ 13 दलाई लामा थुप्देन ग्यात्सोले यो धिती चाहिँ राम्ने गरेको अरे। राम्ने भन्दाखेरि यहाँ मुनि जुन चाहिँ किलखोर हुन्छ त्यो चाहिँ उहाँले लगाउनु भएको थियो र यसलाई चाहिँ भयङ्करै महत्त्वपूर्ण मुर्दाहाटी भनेर मानिन्छ र टाढा टाढाबाट यहाँनिर दाह संस्कार गर्नु ल्याइन्छ भन्न चाहे। र हाइकिङ ग्रुपबाट अब यहाँबाट चाहिँ अलिक अप्ठ्यारो बाटो छ, ओह्रालो धरेर हामी जानुपर्ने हुन्छ। यो एउटा मैले तपाईँहरूलाई यो घुम मुर्दाहाटीको जानकारी गराएँ। यहाँबाट चाहिँ ओह्रालो यसरी जानुपर्छ। यहाँबाट चाहिँ हामी यसरी अलिक अप्ठ्यारो बाटो छ, ओह्रालो लाग्नुपर्ने हुन्छ। र हाम्रो सँगसँगै यो कुकुरले पनि साथ दिएको हो कि के हो, हेर्दैछ। र उहिले हामी सानसानोमा यो पाखा पुरा खेल्नु आउँथ्यौँ।
त्यति बेला खरायो स्यालहरू पुरै थियो, त हालमा भने सबै विलुप्त भयो, कारण चितुवाले सायद सबै खाइसक्यो होला, एउटा पनि छैन। र बेला बेलामा यता पनि चितुवा निस्किने गर्छ।
यहाँबाट हेर्नु कस्तो राम्रो देख्छ।
एकदम राम्रो जाँदैछ। पर देख्दै गरेको बतासिया पाखा आउँदैछ। यो जग्गालाई चाहिँ के भन्छ एक्ज्याक्टली चाहिँ याद भएन। यहाँ एउटा घर आइपुग्यो र उहिले यो चाहिँ हाम्रो डुक्पा उर्गेनको घर हो। यहाँनिर एकदम एन्सेन्ट ढुङ्गाको एकदम छत भएको एकदम दामी छ यहाँ है। पुरानो उहिले त पुरा जङ्गल थियो यहाँ, अहिले त निकै नै। उर्गेन हो, उर्गेन भाइ, जरुर हटाइ पऱ्यो है, यो जरुर हटाइ पर्दो रहेछ। यहाँबाट परनिर धोङ्गाङ गुम्बा पनि देखिँदो रहेछ। उर्गेन नमा खै उर्गेन? ल ल, पेमा आएको थियो भन्नु न। र अब हामी Ghum old station, Ghum old Gorkha station आइपुग्नु आँट्यौँ, घुम भन्ज्याङ। र है यस्तो छ, ग्रुप गइरहेछ।
दार्जिलिङलाई हेर्ने क्रममा हामी यसरी अगाडि बढिरहेका छौँ।
है दर्शकवृन्द, अहिले भने हामी घुम भन्ज्याङ निस्क्यो। घुम भन्ज्याङको सानो बजार, मिठो झुल्पै परेको बजार आइपुग्यौँ। यहाँबाट हामी अझै अगाडि बढ्नुपर्ने छ। श्रीलङ्का भन्ने गाउँको बिचबाट भएर अगाडि चाहिँ बढ्दैछौँ। ए कहाँको? ए कहाँ हो? देखेन त।
अनि माथि घुम स्टेसनमा थिएन त?
ढिलो आयो नि, म माथि गुम्बा मात्रै भेटेँ।
ए ल त अब भने हामी केबी रोडलाई छोडेर घुमसुकिया रोड आइपुग्यौँ। भन्ज्याङको बाटो। यो चाहिँ यहाँनिर गान्तोकबाट आएको उहाँहरू यहीँनिर जोइन गर्नुभयो। आउनु चाहिँ अघि नै आइसकेको रहेछ घुम स्टेसनमा, हामीले देखेनौँ। ल आउनुहोस् है। र हेर्नुहोस् दर्शकवृन्द, कति रमाइलो जग्गाहरू छ। यो चाहिँ ब्रिटिसले राखेको जग्गा, ओल्ड घुम ओल्ड गोर्खा स्टेसन हो। यहाँबाट यो माथिल्लो गाउँ देखिरहेको यसलाई चाहिँ नयाँ श्रीलङ्का गाउँ भनेर भनिन्छ। र म के भन्न चाहेँ भने आफ्नै गाउँघरको यस्तो रमणीय दृश्य हेरेर हामी रमाउनु जान्नुपर्छ, टाढो जानु पर्दैन। मैले भन्न चाहेँ आफ्नै परिवेशभित्र नै यस्ता यस्ता रमाइलो ठाउँहरू छ। र यहाँनिर चाहिँ एउटा सानो नास्ता पानीको बन्दोबस्त यहाँ रहेछ हाम्रो घुम ओल्ड गोर्खा स्टेसनमा। ल तिलक भाइ, अन्त hello, nice to meet you.
पेमाज्यू अन्त आइपुग्नु भयो।
आइपुग्यो।
ल ल ल,
र यहाँ चाहिँ हाम्रो
चिया लिनुहोस्।
सानो घुम भन्ज्याङका पार्टीहरूले यहाँनिर
यो चिया चाहिँ तपाईँहरूलाई यो घुम भन्ज्याङ ओल्ड गोर्खा स्टेसन हाट छ, उहाँहरूको तर्फबाट तपाईँहरूलाई यो welcome जस्तो पनि एउटा र तपाईँहरूको कामलाई एप्रिसिएट गर्नु चाहिँ उहाँहरूले एउटा
चिया पानीको बन्दोबस्त गरे। चिया नास्ता पानीको उयो हुँदैछ। ग्रिन लाइन बस पनि आयो। र अब यहाँनिर तपाईँहरूलाई देखिरहेको छु यो बाटो जुन चाहिँ छ, यो देखिरहेको बाटो चाहिँ यो चाहिँ बिजनबारी जान्छ। यहाँबाट मोटामोटी 26 किलोमिटर रहेछ यहाँ लेखिरहेको छ बोर्ड। र यो सिधै गयो भने चाहिँ मिरिक भएर सिलगढी पनि जान चाहिँ सकिन्छ, मानेभन्ज्याङ सन्दकपुर जाने। र अब हामी भने चाहिँ यो पाकडन्डी सानो उकालो देखिरहेछ साइडमा, यो बाटो उकालो चढ्नुपर्ने हुन्छ।
चिन्छ उनीहरूले पुरा उयो गरेको
यो घुम भन्ज्याङ ओल्ड गोर्खा स्टेसनको साप्ताहिक हाटको गर्नेहरू यहाँ हाम्रा भाइ बहिनीहरू, यहाँ फल्दैछको छोरा, यो मेरो साथी तिलक।
हातले खानु पाइन्छ।
ल ओके बाई। र अब हामी यो उकालो जानुपर्ने हुन्छ। ल ल thank you. अब हामी यो सानो पाकडन्डीबाट उकालो जानु, यो श्रीलङ्का है, अब श्रीलङ्का गाउँ सम्पूर्ण जाँदैछ उकालो।
এই জন্য তো আমি শিলিগুড়ি থেকে বাইরে আসি।
र अब चाहिँ हामी खास हाइकिङको उकालो श्रीलङ्का गाउँ भएर उकालो लागेको है।
वल्लभभाइ पटेल होम मिनिस्टर हुन्छ नेहरूको, त्यति बेला चाहिँ त्यहाँ तपाईँको।
यो उकालो।
सबैजना अब यहाँबाट हाम्रो फरेस्ट ट्रेल स्टार्ट हुन्छ। हाम्रो दार्जिलिङमा wild life forest, reserve forest, अर्को I think reserve हुन्छ, रिजर्भ है, यो चाहिँ रिजर्भ फरेस्ट हो। वाइल्ड लाइफ चाहिँ अझै स्ट्रिक्ट हुन्छ, वाइल्ड लाइफ चाहिँ हाम्रो रिजर्भमा छ। यो सिन्चेल डाँडा चाहिँ वाइल्ड लाइफ पर्छ है, प्रोटेक्टेड फरेस्ट भन्छ। त्यो भित्र चाहिँ धेरै एक्टिभिटिज वाइल्ड लाइफ पनि गर्नु सक्छ डेजिग्नेटेड एरियामा। बट सबैले why we name this hike old Ghum Old Gorkha Station. अब खास चाहिँ यहीँबाट हाइक सुरु गरे पनि हुन्थ्यो हामीले है, तर अब हामीले घुम रेलवे स्टेसन पनि आइकोनिक जग्गा हो, त्यो गुम्बा पनि एकदम पुरानो, अब पहिला त सबै टुरिस्ट जान्थ्यो, अहिले त त्यो ट्राफिकले गर्दा जाँदैन, त्यही भएर त्यो पनि देखाउने इच्छा थियो। प्लस अलिकति हाम्रो घुम मान्छे पनि देखायौँ। र यहाँबाट चाहिँ अब हाम्रो ट्रेल सुरु हुन्छ। त्यो फरेस्टको when you hike, the number one rule is we are guest here, बुझ्नुभयो? हामी चाहिँ यहाँ के हो? गेस्ट हौँ। यो हाम्रो जग्गा होइन। हाम्रो जग्गा चाहिँ उयो हल्ला हुँदैछ, माइक बज्दैछ, हर्न बज्दैछ, मैला पनि छ। त्यो चाहिँ हामी बस्ने हो, मान्छे बस्ने जग्गा हो। यो चाहिँ जनावर बस्ने जग्गा हो। जनावर बस्ने चाहिँ ज्यादा सफा हुन्छ हो, त्यहाँ हल्ला पनि हुँदैन। त्यो भएर भाइ कल गर्दैछु ल, एकैछिन ल, कल गर्दैछु होइन, कल गर्दैछु। अन्त यो भित्र पसेको बित्तिकै we will go into silent zone, बुझ्नुभयो? अनलेस एन्ड अनलेस important, त्यति बेला मात्रै तपाईँ जोडले बोल्ने, अथवा एकदमै बोल्नु पर्ने भने कम्ती बोल्ने, बिस्तारै बोल्ने, ओन्ली नेसेसरी छ भने मात्रै बोल्ने, नम्बर वान है। नम्बर टू, यहाँबाट गएपछि माथि एउटा पोइन्ट छ जहाँ चाहिँ अस्ति हामी पनि म पनि हराएको, त्यो तिनवटा पोइन्ट छ। त्यहाँ चाहिँ हामी गाइड राख्छौँ, तर please do not venture on your own, okay? Guess नगर्नुहोस्, हामीलाई सोध्नुहोस् र फलो गर्नुहोस्। एउटा बाटो पनि रङ जानु भने रङ टर्न भनेर पछि हेरेको छ, रङ टर्न भने चाहिँ यहाँबाट तल बिजनबारी पुग्छ फेरि उल्टा भएर हो। सो यहाँ माथि छ एक दुईवटा जग्गा जहाँ चाहिँ प्लिज तपाईँहरू हामीलाई सोध्ने र हाम्रो टिमलाई पर्खिने, बुझ्नुभयो? साइलेन्स हिँड्ने, बिस्तारै हिँड्ने, प्लस यो आफूले गेस गरेर नहिँड्ने, unless you are sure about it. Now the most important part, हाम्रो दार्जिलिङको इतिहास हिस्ट्रीको कुरा गर्नु हुँदाखेरि गर्नुपर्दा यो घुम ओल्ड गोर्खा स्टेसन चाहिँ एकदमै आइकोनिक र इम्पोर्टेन्ट स्पट छ। यहाँ चाहिँ 1829मा जर्ज लोइड र जेडब्लु ग्रान्ट आएर चाहिँ यहाँनिर 6 दिन बसेको। यहाँ 6 दिन बसेर चाहिँ उनीहरूले दार्जिलिङलाई हेरेर चाहिँ उनीहरूले डिसाइड गरे कि I think यो जग्गा चाहिँ राम्रो हुने रहेछ हाम्रो सेनेटोरियमको लागि भनेर चाहिँ कलकत्ता उनीहरूले अप्रोच गरेर चाहिँ then that's how Darjeeling चाहिँ उहाँहरूलाई दिएको। र उहाँहरू यो किन आएको भन्दा चाहिँ यो पहिला अब दार्जिलिङ चाहिँ पहिला तपाईँको सिक्किमको हो है, त्यहाँबाट नेपालले यसलाई कब्जा गरेर चाहिँ उनीहरूको अन्डरमा थियो। त्यसपछि ब्रिटिस र नेपालको लडाइँ हुँदा चाहिँ एउटा ट्रिटी भएको थियो। त्यो ट्रिटी हुँदाखेरि चाहिँ सिक्किमको जग्गा चाहिँ फर्काइदिनुपर्छ भनेर चाहिँ नेपालले सिक्किमको जग्गा फर्कायो। र एउटा एरियामा चाहिँ उनीहरूको डिस्प्युट थियो, त्यो थियो अन्तु डाँडा। अन्तु डाँडा सुनेको छ है पर मिरिकमा। अन्तु डाँडा चाहिँ एकदम अब नेपालकोले हाम्रो भन्ने, सिक्किमकोले हाम्रो।
ल है, अब त्यो जङ्गलको बाटो, मेन हाइकिङ ट्रायलको बाटो जाँदैछौँ हामी है। पछि पछि आउँदैछ। पाइन ट्रीको बिच घना जङ्गलबाट हामी, घना जङ्गलै भन्नु पर्यो। आजकल त अब सहरको छेउछेउको जङ्गल हो, यतिको त घनै जङ्गल हो। ल हिँडिरहेछ। जसो
हाइकिङ भनेको वकर्स हो, Walkers never loose अरे कि, लुजर्स नेभर वक अरे।
Walkers. ए thank you, राम्रो प्रोभर्ब। यता हेर त, मजा आइरहेछ।
हजुर।
कस्तो मजा आइरहेछ है? थाकेन? थाक्यो है?
प्लास्टिकको बोतल अन्त 10 किलो हुन्छ, 10 किलोको बोतल।
हँ?
प्लास्टिकको बोतल बोकेर आएछ 10 किलो।
ए, 10 किलोको प्लास्टिकको बोतलै बोकेको छ पानी कि के?
10 किलोको।
ए।
आइया, बोतल त भरेको भने जस्तो छ।
चल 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 न चल। यहाँबाट यस्तो यहाँबाट आउँदैछ ग्रुप लिडरहरू लास्टमा अन्तिममा, र सबले छोडिसक्यो। हम अकेला अकेले अकेले कहाँ जा रहे हो, हमें साथ ले लो, कहाँ जा रहे हो अकेले अकेले कहाँ जा रहे हो। अब हामी हिँडेको पनि घुम रेलवे स्टेसनबाट घुम ओल्ड गोर्खा स्टेसन भई हिँडेको पनि 1.5 घन्टा भएछ। 9:30मा टक्कै हिँडेको र 11 बज्यो। अब भने चाहिँ हामी एक्ज्याक्टली पुबुङ फाटकको माथि डाँडातिर आइपुग्यो होला। र अझै हामीलाई आउनु घुमरकको दुर्बिन डाँडा आउनु अझै पनि हामीलाई लाग्छ होला आधी घन्टा 1 घन्टा। र रमाइलो नै भइरहेछ, दिनले पनि साथ दिइरहेछ। मेरो पछि पछि आउनुहुँदैछ आन्टीहरू, गान्तोकबाट आउनुभएको रहेछ। यहाँ दिदी, दिदी हो कि बहिनी हो? बहिनी होला, मभन्दा त बहिनी नै होला। म त 66।
धेरै बहिनी त।
धेरै बहिनी हो, बहिनी नै हो। 55, आमा 10 वर्ष 11 वर्ष सानो हुन्छ, कहाँ हो कहाँ। 1 घन्टा होला अझै। र फिलहाल चाहिँ हामी एकदमै एउटा एकदमै माथि रमणीय रमणीय जग्गामा आइपुग्यौँ। एकदमै तपाईँहरू हेर्नुहुँदैछ कति मजाको रमणीय जग्गा रहेछ। सायद यो बर्खायाममा त यहाँनिर एकदम यो घाँसहरू पलाएर हरियै हुन्छ होला है। एकदमै दामी जग्गा, एकदमै रमणीय लाग्यो मलाई यो जग्गा। हेर्नुहोस् है, एकदमै। र हाम्रो यस भेगभित्र पनि धेरै कुरो, धेरै जग्गाहरू यस्तो छन् जहाँ हामी पुगेका छैनौँ र एकदमै दर्शनीय जग्गा छ है, एकदमै दामी जग्गा। र मैले भन्नु चाहेको नि यही हो कि आफ्नै जग्गामा चाहिँ रमाउनु जान्नु पर्यो, टाढो किन जानु। यति रमाइलो रमणीय जग्गाहरू छ हेर्नु, भव्य बाँसघारीको बिचमा यो ओल्ड गोर्खा हाइकिङ ट्रायलको रुट। यहाँ बहिनी गान्तोकबाट आएको हेर, यति टाढोबाट आएर है। ओके, यहाँ हामीसँग जोइन गरेका छन् है। यहाँ ल, कस्तो अनुभव भइरहेछ त भाइ?
रमाइलो लागिरहेको छ।
रमाइलो है?
हजुर, मजै हो।
कहाँबाट आएको भाइ?
म सिंहमारीबाट आएको।
सिंहमारी है। हाम्रै गाउँमा पनि कति राम्रो राम्रो ठाउँ छ नि त, होइन? र यो गाउँलाई हेरेर नै रमाउनु पऱ्यो नि हो, रमाउनु जान्नु पनि पर्यो। र यही भन्नु चाहे मेरो सम्पूर्ण युट्युबका दर्शकवृन्दलाई, यति दामी ट्रायल है, यस्तो मजाको परनिर गइरहेछ एक ग्रुप परनिर। र अब हाम्रो सेकेन्ड हल्टिङ पोइन्ट आएको रहेछ, ठिकै यो पुबुङ फाटकको ठिकै माथि। र सबजना बिसाइरहेका छन् यहाँ। एकदम मजाको जग्गा है, रमणीय, त्यसै पनि आनन्द आउने जग्गा। र है यो पुबुङ फाटकको ठिक डाँडामा चाहिँ एउटा नयाँ जग्गा रहेछ र यहाँ आइपुग्यो हामी। यो जग्गालाई के भन्छ होला है, यो भ्यू पोइन्ट रहेछ एउटा, के चाहिँ हो कुनी। र यो नयाँ भ्यू पोइन्ट हो जहाँसम्म मलाई पनि लाग्छ, र एकदम डाँडामा बनाएको रहेछ है। यो भ्यू पोइन्टको नाम चाहिँ के होला? र खुसी लाग्यो यहाँ यो पुबुङ फाटकहरूले हामी यो घुम ओल्ड गोर्खा ट्रायलको हाइकमा हिँड्नेहरूलाई सबलाई स्वागत गर्नु बसिरहेका रहेछन्। एकदम खदा लिएर खुसी लाग्यो, खुसी लाग्यो। साथै आफैलाई भाग्यमानी पनि सम्झिन्छु है। यति राम्रो यो देखो दार्जिलिङको ग्रुपसँग हिँड्नु पाएँ, यो यति रमाइलो जग्गा देख्नु पाएँ है। र यो सायद नयाँ जग्गा रहेछ। यो यसलाई के भन्छ जग्गाको नाम? पुबुङ फाटक त हो। यसलाई के नाम दिएको छ यो? ओ, पुबुङ फाटक भ्यू पोइन्ट भनेर यो नयाँ एउटा देखेको रहेछ। सायद यहाँबाट चाहिँ सायद यो दार्जिलिङ भेग कञ्चनजङ्घाको मनोरम दृश्यहरू देखिँदो रहेछ भन्नु चाहे है। खुसी लाग्यो। ल, thank you, thank you, thank you. ल, तपाईँहरूलाई धन्यवाद है, यति राम्रो स्वागत गरिदिनु भयो है, खुसी पनि लाग्यो है। अन्त मेन त यो हो, हामी लोकलले नै भोकल फर लोकल भनेको जस्तै जुन चाहिँ त्यस्तै पाराले यो पनि अब जति पनि गाउँघरको यो नजिकमा रहेको यो के भन्नु पर्यटकीय स्थलहरू बनाउनुमा हामीले नै कोसिस गर्नुपर्छ होइन र? अरू त कसले गरिदिन्छ र? र हामी आफ्नै गाउँमा आफ्नै जग्गामा परिवेशमा राम्रो राम्रो जग्गाहरू छ, अझै पनि नपुगेको ठाउँहरू, त्यही जग्गा हेरेर रमाउनु जान्नु पर्यो।
खुसी हुनु जानु पर्यो। र यहाँ चाहिँ यस्तो रहेछ, यो भ्यू पोइन्ट हो। र अझै पनि हामी सायद त्यो माथि डाँडा देख्दै गरेको त्यो बाटो जानुपर्छ होला। त्यो एउटा पाकडन्डी देख्दैछ, त्यो बाटो भएर पल्लो डाँडाको त्यहाँनिर हल्का सेतो देख्दैछ, सेतो त्यो हो, त्यहाँ चाहिँ हावा घर हो, त्यहाँ पुग्नुपर्ने हुन्छ।
हामी कहाँ चाहिँ पुग्नुपर्ने हो? सेतो त्यहाँ पुग्नुपर्ने।
हजुर,
ओ त्यो पल्लोबाट सेतो देख्दैछ नि, त्यहाँ पुग्नुपर्ने।
त्यो हावा घर हो। त्यहाँबाट चाहिँ उहिले सनराइज हेर्थ्यो ब्रिटिसहरूले।
के जग्गा हो त्यो?
त्यसलाई चाहिँ भन्छ घुमरक, घुमरक दुर्बिन डाँडा हो।
घुमरक।
र खुसी लाग्यो एकदमै, दामी मजा आयो एकदम डाँडामा यो है। यो पछाडिको दृश्य हेर्नुहोस्, यो दार्जिलिङ क्लियर देखिरहेछ यहाँबाट। ल मेरो यो भतिजो पनि आइरहेछ यहाँ छेउमा, यो चाहिँ भन्ज्याङबाट जोडेको।
हजुर, मजा आयो, फर्स्ट टाइम यहाँकै भएर पनि।
मजा आयो है। अब चाहिँ कम्प्लिट आइसक्यो होला हाम्रो ग्रुपहरू है। यहाँ चाहिँ हाम्रा पुबुङ फाटक सेल्फ हेल्प ग्रुपहरूले हामीलाई स्वागत गरेका छन् र यहाँ चिया र नास्ताको बन्दोबस्त रहेछ। र यहाँ चाहिँ एउटा भ्यू पोइन्ट बनाएको रहेछ, एकदम सराहनीय कार्य, एकदमै यति रमाइलो जग्गा रहेछ। यहाँबाट सायद तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यहाँबाट चाहिँ त्यो दार्जिलिङ टाउन, दार्जिलिङ सहरको चाहिँ मोटामोटी पुरै दृश्य चाहिँ यहाँबाट देखिँदो रहेछ। यो म तपाईँहरूलाई जुम गरेर देखाउँदैछु है, जुम गरेर देखाउँदैछु। नाइटको सिन त अझै भव्य देखिन्छ होला। त्यो तपाईँको घुमडाली मोनास्ट्री, साङनाक छोलिङ मोनास्ट्रीदेखि लिएर यो माथिको जलपाट, फटकपाट, यो सम्पूर्ण दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले त्यो कञ्चनजङ्घा, अब आज जुन अलिकति तुवालो लागेको छ, अदरवाइज चाहिँ तपाईँहरूले यहाँबाट कञ्चनजङ्घाको भ्यू पोइन्ट क्लियरली देख्न सक्नुहुन्छ। र आउनुहोस्, मेरा स्थानीय जति पनि हाइक गर्ने भाइ बहिनीहरू, दिदीबहिनीहरू, दाजु दिदीहरू, तपाईँहरू यहाँ आएर त्यो पुबुङ फाटकको ठिक माथि डाँडामा चाहिँ एकदमै रमणीय जग्गा भ्यू पोइन्ट छ। यसको तपाईँहरूले सम्वर्धन, यसको यहाँ आएर हेर्नुहोस्, यो त अति नै सराहनीय है। आफ्नो गाउँघरको दृश्य यति रमाइलो छ। र मैले भन्दै नै आएको छु, टाढो जानु पर्दैन, आफ्नो गाउँघरको वरिपरि नै यसरी कतिवटा दृश्यहरू अझै पनि लुकेर बसेको छ, जो हामीले अझै पनि खोजेर निकाल्नु सकेका छैनौँ। र यहाँ पुबुङ फाटकका सदस्यहरूसँग हामी मजाले खिच्दैछौँ।
Okay, thank you.
र दर्शकवृन्द, अब हामी पुबुङ फाटकको भ्यू पोइन्टबाट घुमरक दुर्बिन डाँडाको डेस्टिनेसन लिएर अगाडि बढ्यौँ र अगाडि जानुहुँदैछ। र अब यहाँबाट मोटामोटी हामीलाई अझै आधी घन्टाको हाइक गर्नुपर्ने हुने रहेछ, एज पर हाम्रा इन्स्ट्रक्टर मिस्टर मिङमा घिर्मी शेर्पाको भनाइअनुसार। र हिँड्दै नै छौँ र खुसी लाग्यो, पुबुङ फाटकहरूले स्वागत गर्नुभयो। र त्यहाँ एउटा सानो एउटा राम्रो भ्यू पोइन्टको जग्गा रहेछ, बनाएको पनि रहेछ उहाँहरूले, स्थानीय गाउँको मान्छेहरूबाट हातेमालो गरेर त्यति राम्रो भ्यू पोइन्ट बनाएको रहेछ। र मेरा स्थानीय जनता घुम दार्जिलिङका आउनुहोस् तपाईँहरू र छोटो हाइक आफूले बनाएर आउनु सक्नुहुन्छ। र यो जग्गाहरूको तपाईँहरूले प्रमोट गरिदिनुहोस् भन्नु चाहे है त। र दर्शकवृन्द, अब अहिले चाहिँ हामी ठिकै चटाइधुरामाथि आइपुगेको छौँ। यो तपाईँहरूले ग्राउन्ड देख्नुहुँदैछ। र यहाँ चाहिँ के छ भन्दा आज महाशिवरात्रि अरे, त्यहाँनिर मन्दिर पछिपट्टि माथि दुर्बिन, घुमरकको दुर्बिन त्यहाँ जाने अरे। र हामी चाहिँ अलिकति टाइमको अभावले गर्दाखेरि सायद यहीँबाट नै हामी ब्याक हुन्छ होला। र हाम्रो ग्रुप लिडर मिस्टर मिङमा घिर्मी शेर्पालाई पर्मिसन मागी हामी यहाँबाट चाहिँ बिदा लिन्छौँ, ब्याक हुन्छौँ घरतिर। र अहिले हामी चाहिँ चटाइधुरा आइपुग्यौँ। र अब यहाँबाट योबाट उकालो चाहिँ हामी घुमरक जानुपर्ने हुन्छ। र यहाँ चटाइधुरामा आज महाशिवरात्रिको पूजा भएकोले गर्दाखेरि यहाँको मन्दिरमा भव्य मन्दिर छ, त्यो मन्दिरमा चाहिँ खानापिना गरेको रहेछ। र त्यो खानापिना गरेपछि चाहिँ कतिजना चाहिँ अब मिङमाको पार्टीहरू चाहिँ घुमरक उकालो दुर्बिन डाँडा जान्छ भने हामी चाहिँ यहाँबाट घरतिर फर्किनेछौँ, कारण हाम्रो अलिकति काम छ। सायद 1 बजिसक्यो है। र हामी चाहिँ सुबोध धोतर म चाहिँ फर्किने हो भन्न चाहेँ। र यहाँनिर चाहिँ एउटा कोको मेन्दो होमस्टे छ, जो चाहिँ उज्जवल छेत्रीको बडाबाउ, उहाँको त्यहाँनिर चाहिँ एउटा म्युजियम पनि बनाएको छ उहाँले घरभित्र। त्यो म देखाउन लगिरहेको छु तपाईँहरूलाई। यो चेपबाट आउनुपर्छ है, यो चेपबाट आएर चाहिँ तपाईँको यो यहाँ लेखेको छ कोको म्युजियम है। र यो कोको होमस्टे चाहिँ यही हो। र यहीँबाट भएर चाहिँ यो माथि एउटा मजाको म्युजियम बनाएको छ। दर्शनीय। र दर्शकवृन्द, अहिले घडी चाहिँ म चटाइधुराको यो कोको होमस्टेमा आएको छु। र यो होमस्टेभित्र नै तपाईँको एउटा म्युजियम पनि रहेछ, उहाँहरूले बनाएको अति नै रमणीय। यो म्युजियमको अवलोकन गरिरहेको छु। आउनुहोस् है, तपाईँहरू हेर्नुहोस्। उहाँ चाहिँ आर्मीमा हुनुहुँदो रहेछ है, र उहाँले घरभित्र नै यो म्युजियम बनाएको रहेछ। एकदमै सराहनीय, उहिले उहिलेको सामानहरूको कलेक्सन राखेको रहेछ। र अब म तपाईँहरूलाई तल्लोपट्टि
होइन, 98320।
लौ त दर्शकवृन्द, अब भने चाहिँ म यहाँ चटाइधुरा महाशिवरात्रि मन्दिरकोमा आइपुगेको छु है। र यहाँ आज चाहिँ महाशिवरात्रि पूजा हो हाम्रो हाइकिङको, र एकदम उत्तम दिनमा परेको रहेछ। आफूलाई यहाँ पूजाको दर्शन गर्नु पाउँदा एकदमै अति आनन्द र मन्त्रमुग्ध लागिरहेछ, खुसी लागिरहेछ आफूलाई। यति ठुलो है पूजामा यहाँ पूजा हुँदैछ, होम हुँदैछ। र मेन मन्दिर चाहिँ यहाँभित्र हो। मन्दिरमा पूजा हुँदैछ।
यहाँ गाउँको नानीहरू। र यो मन्दिरमा चाहिँ आजभन्दा म यङको बेलामा आएको थिएँ है। र यहाँ बाजेले पूजा गर्नु हुँदैछ, मजाले खुसी लाग्यो। र यहाँनिर भित्रपट्टि चाहिँ हाम्रो दुईजना माता पनि हुनुहुँदो रहेछ। र यहाँ चाहिँ पूजा गर्दै। र यो मन्दिर चाहिँ एकदमै भव्य छ। यो हाम्रो घुम जोरबङ्गलो भेगमा मेन शिला चाहिँ यो हो। यही नै बढ्दै बढ्दै यति ठुलो भएको हो। उहाँ उज्जवल भाइले भन्नुहुँदैछ है।
दामी, मजा आयो।
खास ओरिजिनल शिवको शिवलिङ्ग चाहिँ यही हो।
आमाले चाहिँ के के हेर्नु पनि हुन्छ, त्यसै एउटा म हेरौँ।
हुन्छ।
आमालाई।
हेर्नु तर
यो चाहिँ एकदम अद्भुत छ, शिवको लीला हो यो, अद्भुत हो। कति दर्शकवृन्दलाई थाहा छैन होला। र तपाईँहरू यहाँ चटाइधुरा शिव मन्दिरमा आउँदा चाहिँ शिव मन्दिरकै ठुलो मन्दिरबाट अलिकति माथिल्लोपट्टि चाहिँ यो ओरिजिनल शिवलिङ्गको मन्दिर चाहिँ यो भन्न चाहे।
सिक्किमको नि हो दाजु।
र म मन्दिरबाट बाहिर निस्क्यो है। र आज चाहिँ यहाँ एकदम भोजनको यहाँ एकदम व्यवस्था गरेको रहेछ। यहाँ प्रसाद एकदम भव्य है, खिर प्रसाद हो यो भोले बाबाको।
Thank you.
र यहाँ भक्तजनहरू सबै लस्कर लागेर प्रसाद ग्रहण गरिरहेछ। र आज चाहिँ हाम्रो घुम ओल्ड गोर्खा स्टेसनको हाइकमा यो महाशिवरात्रिको दिनमै परेकोले गर्दा खुसी, आफूलाई खुसी र आनन्द लाग्यो है। शिव भगवान्को दर्शन पनि गर्नु पाएँ यहाँ चटाइधुरामा होइन जो।
उज्जवल बोल्नु न, उज्जवल बोल्नु, दुईजना बोल्नु।
र यो मन्दिरको बारेमा अलिकति तपाईँहरू छोटो जानकारी दिनुहोस् न।
ए हजुर, नमस्कार है। यहाँ हाम्रो चटाइधुरा उसमा तपाईँहरू आज आउनुभयो, एकदमै खुसी लाग्यो। र यो मन्दिर चाहिँ अब अहिले भन्दाखेरि कमसेकम कति साल पुरानो होइन?
1934 सालको।
34 सालको है।
यो मन्दिरमा चाहिँ अब भुइँबाट भन्छ नि शिला उत्पत्ति भएर चाहिँ अब पहिलादेखि फेमस अब यहाँ है।
शिला उत्पत्ति सुनेको।
अन्त यहाँ चाहिँ अब हर साल एकदमै भव्य रूपले मनाउँछौँ हामी पुरा गाउँवासी भएर है।
भव्य रूपमा
र योपालि झन् तपाईँहरूको ह्याकिङ पनि भइदियो, त्यसमा चाहिँ एकदमै खुसी लाग्यो हामीलाई। एउटा गाउँ यहाँकै मान्छेले कतिवटा चिज मिस गरिरहेको थियो होला, तर आज यहाँ आएर हेर्नु पायो।
हेर्नुभयो, पक्का पक्का, नो डाउट।
मन्दिर, गुम्बा, साथै ह्याकिङ पोइन्ट हेर्नुभयो, अब माथि पाइन फरेस्ट जानुहुँदैछ, यता भ्यू पोइन्ट नयाँ हेर्नुभयो। त्यसले गर्दा चाहिँ हामीलाई एकदमै खुसी लाग्यो क्या। त्यसले गर्दा चाहिँ आज जो यो शिवरात्रिको टाइममा सोने पे सुहागा भन्छ नि, त्यस्तै भयो तपाईँहरूलाई पनि ह्याकिङ पनि भयो, साथमा दर्शन पनि भयो।
हो, त्यही भयो, सोने पे सुहागा। एकदम भगवान्ले हामीलाई यहाँ बोलाएकै हो, एकदम बुलावा आएकै हो भन्न चाहे आफूलाई पनि है। र अब आजको यही हो मेरो है। अरू त यहाँदेखि हाम्रो खास हाइकिङ चाहिँ माथि दुर्बिन घुम रकबाट दुर्बिनसम्म थियो, तर हाम्रो चाहिँ अब दुई जोजो र म चाहिँ यहाँ कामले गर्दा हाम्रो मिटिङ छ, त्यसले गर्दा हामी यहीँबाट ब्याक हुँदैछौँ। र पनि मेरो युट्युब दर्शकलाई के भन्न चाहन्छु भने मैले अलरेडी घुम रक र यता मिनी पहलगाम माझीधुरा त्यहाँको भ्लग हालिसकेको छु र तपाईँहरूले त्यो लिङ्कमा गएर हेर्नु सक्नुहुन्छ मेरो लिङ्कमा भन्दै म आजको मेरो यो घुम ओल्ड गोर्खा स्टेसनको हाइक घुम टु यो चटाइधुरासम्मको मेरो हाइकिङ यहीँ नै म टुङ्गाउन चाहन्छु है। र मेरा युट्युबका जति पनि दर्शक छ, भाइ बहिनी दिदीभाइ इष्टमित्र देश विदेशमा रहनुभएको, तपाईँहरूलाई यो भ्लग कस्तो के लाग्यो कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु भन्दै म तपाईँहरू सम्पूर्णबाट बिदा चाहन्छु। धन्यवाद।